बाटोको हालत यस्तो छ है। ट्र्याक्टर फस्यो यतातिर। त्यसो गराबले गरेको यस्तो छ है, गराबले गरेको। यस्तो गराबले हुन्छ र भरैले। गराबले गरेको सबै बगाएर तल लैसक्यो, बाँकी झन् यता छ कि। अझ यहाँ मात्रै नभए 1 घन्टा त तल पनि फस्यो आउँदै। उठेरै हाल्थ्यो, अब के गर्ने, यस्तो छ हालत बाटोको। कहिले निक्लिने ट्र्याक्टर? यत्रो बाल्ला अगाडि ल्याएर है, यहाँ माथि तलको बाल्ला माथि ल्याएर खताएर पनि निक्लिँदामा चान्सेस न, बरु उल्टै फसिसक्यो। के गर्ने, के गर्ने, त्यसो। गाह्रो छ। यो बुको माटोले त्यहाँ लगाएर फाल्ने, बल्ल चाहिँ चढ्छ ट्र्याक्टर, नत्र त फसेको फसियो। गाह्रो छ, गाह्रो छ। डेली, एक दिन मात्र नै डेली फस्छ यहाँ चाहिँ। आज अझै पानी पर्यो त बर्खा सुरु पनि भयो। पुरा सगरमा फेरि पानी पर्ला। यता माथि माटो हाल्दा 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 यहाँ माथि आइपुग्नु भएको, अझै सकिन्न। गाह्रो छ। काम गरेर खाने गाह्रो छ है।
भनेर नमिल्ने, अब गाह्रो त भइहाल्छ।
के गर्ने यार, नेपाली जिन्दगी यसै त हो, जहाँ पनि दुःखै दुःख। ल, अब चाहिँ ट्र्याक्टर आउँछ कि यहाँसम्म माटो हालेपछि त, सुक्खा माटो हालेपछि त अब त आउला। आयो, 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 आयो। फाइनली गाडी आइसक्यो। ल, बल्ल बल्ल आइसक्यो गाडी। यत्रो मिहिनेतपछि बल्ल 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 निक्ल्यो गाडी। गाह्रो छ। गाइस, कस्तो लाग्यो त हाम्रो गाउँको बाटो? कमेन्ट गरिदिनु होला तपाईँहरूले। यहाँ पनि यस्तै हालत भइगयो, यहाँ पनि फसेको फेरि। गाह्रो छ, गाह्रो छ। चढ्ला त, चढ्ला त। के चढ्ला ए? नाचे यो। नाचे। ए, तरेमा पुग्ने। यस्तो पनि छ बाटो हाम्रो गाउँमा। है तरका। अब फेरि माटो बन्यो यहाँ पनि। सकिन्न अब।